साथीहरू, अहिले म बर्दघाट नगरपालिका 5 र 16 जोड्ने खजुरा खोलामा छु, जुन कि यहाँ देख्न सक्नुहुन्छ। र यसको साइडमा निर्माण हुँदैछ खजुरा खोला पुल। करोडौँको लगानीमा यो पुल निर्माण हुँदैछ। करोडौँ पैसा त सकियो, तर पुल यत्तिकै छ। पुल कहिले बन्ने हो केही थाहा छैन। यहाँ तिनवटा पिल्लर देख्न सकिन्छ, एउटा पिल्लर त्यहाँ छ भने एउटा पिल्लर बिचमा र अर्को पिल्लर त्यहाँ। करिब करिब वर्षौँ अगाडि यो पुलको शिलान्यास गरिएको थियो, तर अहिले वर्षौँ भइसक्दा पनि यो पुलको पिल्लर जस्ताको त्यस्तै छ। काम भएको जस्तो देखिन्छ, तर काम कहीँ कतै देखिएको छैन। र यहाँ देख्न सकिन्छ साइडमा जुन कि अटोहरू आउँदैछन्। अहिले त शीतलहरीको मौसम हो, पुस माघको महिना हो, तर यहाँ बर्खायाममा निकै कष्ट हुन जान्छ र यहाँ गाडी आवजावत गर्न निकै गाह्रो हुन्छ। कुनै कुनै बेला त गाडीहरू यहाँबाट गएर खोलै खोला पारीबाट आउने गर्छ उताबाट। र अहिले सुक्खा मौसम भएको कारणले गर्दा एकदमै सहज तरिकाले आउन जान त मिले, तर बर्खायाममा यही बाटो आउन जानको लागि एकदमै गाह्रो छ। र वार्ड नम्बर 5 र 16 ले जोड्ने यो पुल निर्माण नभएको खण्डमा बर्खायाममा यही खोला पार गर्नको लागि यहाँबाट कम्तीमा 5 किलोमिटर दूरी तय गरेर जानुपर्ने हुन्छ। र अब आउने बर्खायामभित्रै नै यो पुल निर्माण भइदिए एकदमै सहज हुन्थ्यो, तर किन होला अहिलेसम्म काम सुरुवात नभएको त्यो चाहिँ बुझ्न सकिएन। के कामले रोकिएको हो यो पुल निर्माणमा? सम्बन्धित निकायसम्म यो भिडियो जाओस् र यो पुलको निर्माण चाँडैभन्दा चाँडै होस्, यही भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।